दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन मीन राशि हुने जातक जातिकाको विषयमा चर्चा हुनेछ। सज्जनवृन्द, विशेष गरिकन देवगुरु बृहस्पति अतिचारी रहनु र साथसाथमा शनिले रेट्रोग्रेड अवस्था यानि उल्टो चाल चल्नु, यी दुई ब्रह्माण्डका अत्यन्त शक्तिशाली ग्रह रहेका छन्, अत्यन्त महत्त्वपूर्ण ग्रह रहेका छन् सज्जनवृन्द। त यी दुई ग्रहहरूको प्रभावले मीन राशिका जातक जातिकाको जीवनमा कुन कुन क्षेत्रमा सफलता प्राप्ति हुँदैछ र कुन कुन क्षेत्रमा सावधानी अपनाउनु पर्नेछ त्यसको विषयमा चर्चा गर्नेछु र उपाय, विधि विधान, देवगुरु बृहस्पतिको महामन्त्र र साथसाथमा शनिको उपाय मैले आजको कार्यक्रममा हजुरहरूका लागि बताउनेछु। उपाय चाहिँ कार्यक्रमको अन्तमा बताउनेछु सज्जनवृन्द। र साथसाथमा आउनुहोस् चर्चा गरौँ। सर्वप्रथम सुरुवाती चरणमा विशेष गरिकन मीन राशि हुने जातक जातिकाको जीवनमा देवगुरु बृहस्पति अतिचारी भए सँगसँगै र देवगुरु बृहस्पतिले राशि आफ्नो प्लानेट चेन्ज गरे सँगसँगै यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन देवगुरु बृहस्पतिले राशि परिवर्तन उसो त वैशाख 31 गते 2082 साल वैशाख 31 गते पछाडिको समयमा तपाईँको चाहिँ 13 महिनाका लागि 13 वर्षपछिको यो महासंयोग बनाएका छन् सज्जनवृन्द, दुर्लभ संयोग बनाएका छन्, जसको प्रभावले मीन राशि हुने जातक जातिकाको जीवनमा अत्यन्त शुभकारक परिणामहरू देखा पर्नेछ। यहाँनिर कैयौँ क्षेत्रमा सुधार रहनेछ सज्जनवृन्द। हजुरको अघिल्लो पिरियडहरूलाई हेर्दाखेरि अहिलेको पिरियडमा चाहिँ अत्यन्त शुभकारक, चाहे फाइनेन्सियल क्षेत्रको गतिको स्थिति हेर्ने हो भनेपछि या तपाईँको चाहिँ आर्थिक स्थिति या रियल इस्टेटसँग जोडिएका जग्गा जमिन घरसँग जोडिएका तपाईँको चाहिँ काम कारोबारहरूदेखि लिएर हजुरहरूको जो एजेन्ट भएर काम कारोबार गरिराख्नु भएको छ उहाँहरूका लागि र साथसाथमा यहाँनिर तपाईँको चाहिँ वैदेशिक यात्रा, जो हायर एजुकेसनका लागि वैदेशिक यात्राको अप्लाई गरिराख्नु भएको छ या तपाईँको चाहिँ काम कारोबारहरू अधुरैमा तपाईँको चाहिँ जहिले वाला बिग्रिने, जहिले वाला मिस्टेकको स्थिति भइदिने या रिजेक्टको अवस्थामा गइदिने अनेकौँ प्रकारका कठिनाइहरू व्यवधानहरू हजुरहरूले झेलिराख्नु भएको थियो मीन राशिका व्यक्तित्वहरूले अघिल्ला पिरियडमा सज्जनवृन्द हजुरहरूका लागि अब शुभदायक बन्दैछ। यहाँनिर तपाईँको चाहिँ पारिवारिक मामलामा पनि तपाईँको चाहिँ शुभदायक स्थिति, जुन परिवारमा सकारात्मक भाव, सकारात्मक सोच, हजुरप्रति हेर्ने दृष्टि जुन नकारात्मक राखेको थियो अघिल्लो पिरियडमा अब शुभदायक बन्दैछ। त्यो कुरामा पनि एकदमै शुभदायक हजुरका लागि सबै व्यक्तिहरू सहयोगी भावनाले हेर्नेछन् सज्जन। हेर्ने मात्र होइन, यहाँनिर तपाईँको चाहिँ कार्यहरूमा शुभदायक स्थिति, सरसहयोगको स्थिति, मनोबलमा वृद्धि गर्ने स्थिति रहनेछ सज्जनवृन्द। हजुरको कन्फिडेन्स पावर मजबुत रहनेछ। विशेष गरिकन गरिएका कर्म सिद्धदायी रहनेछन् सज्जनवृन्द। देवगुरु बृहस्पतिको प्रभावले यदि सन्तानका स्थितिहरू बन्न सकेका थिएनन् या तपाईँको चाहिँ म्यारिज गरेको 7-8 वर्ष भइसक्यो तब पनि सन्तानको स्थिति बन्न सकेको थिएन भनेपछि यो हजुरको यो 13 महिनाको पिरियड सन्तानको प्लानिङका लागि पनि अति नै उत्तम रहनेछ। र साथसाथमा हायर एजुकेसनका लागि जो विदेशको लागि अप्लाई गर्दै हुनुहुन्छ उहाँहरूका लागि पनि शुभ प्रतिफल, शुभ भाग्य तपाईँको चाहिँ यहाँनिर विशेष मीन राशि हुने जातक जातिकाहरूका लागि बनेको छ सज्जनवृन्द। त अर्को कुरा यहाँनिर शनि रेट्रोग्रेड अवस्थामा जानु, जुन सन् 2025 13 जुलाईबाट नोभेम्बर 28 तारिकसम्म यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन साक्षात शनिले रेट्रोग्रेड अवस्था यानि उल्टो चाल चल्नेछन्, जुन 138 दिनको यो महासंयोग, यो महापिरियडमा हजुरहरूका लागि शुभ प्रतिफल, शुभ नतिजा यहाँनिर शनिले पनि दिनेछन् सज्जन। पहिले गरिएका शुभ कर्महरूको फल यस समयमा हजुरहरूका लागि प्राप्ति हुने सुयोग बन्नेछ सज्जन। जो शनि भनेका कर्म को फल दिने ग्रह रहेका छन्। शनिको प्लानेट सज्जनवृन्द अत्यन्त खतरा रहेको छ, मजबुत पनि छ, खतरा पनि छ, जसको प्रभावले यदि शनिको शुभ दृष्टि कुण्डलीमा या व्यक्तिमा परेका खण्डमा सदैव त्यो व्यक्तिको कल्याण हुने गर्दछ। धर्म, आध्यात्ममा रुचि, योग मार्गहरूमा तपाईँको चाहिँ अत्यन्त शुभदायक स्थितिहरू हजुरका गरिएका कर्महरूदेखि लिएर फाइनेन्सियल क्षेत्रसँग जोडिएका, वर्किङ प्लेससँग जोडिएका, डिसिप्लिनसँग जोडिएका या तपाईँको चाहिँ आर्थिक फाइनेन्सियल इकोनोमिकल कुराहरूमा तपाईँको चाहिँ हर परिवर्तनशील गतिशील अवस्था साक्षात न्यायका अधिपति ग्रह शनिले दिलाउनेछन् सज्जन। यदि मीन राशिको हुनुहुन्छ, हजुरलाई कसैले फसाएका थिए या व्यवधान, बाधा, अप्ठ्याराहरू, शत्रु विघ्न, बाधा, भयको स्थितिहरू, तनावपूर्ण मेन्टल्ली डिस्टर्बको स्थिति कसैले गरिराखेको थियो भनेपछि शत्रु विघ्न बाधा समाप्त गरिदिँदैछन् साक्षात शनिले सज्जन। हजुरहरूको जीवनमा कैयौँ त्यस्ता शुभ सफलताहरू प्राप्ति हुँदैछ, जो सपना बुनेर पनि तपाईँले सपना साकार गर्न मिस्टेक भइराखेको थियो, जीवनमा अनेकौँ प्रकारका कठिनाइका स्थितिहरू बनिराखेका थिए भनेपछि साक्षात शनिको कृपाले शुभदायक स्थिति बन्नेछ यहाँनिर यो पिरियडमा सज्जनवृन्द। हजुरहरूका लागि अर्को कुरा भनेको 2082 सालमा अब अनेकौँ प्रकारका ढिलासुस्तीहरू चाहिँ अवश्य पनि रहनेछ सज्जनवृन्द। गरिएका कर्महरूमा ढिलो हुने, काम बन्ने तर ढिलो बन्ने मीन राशिका जातक जातिकाको अर्को प्रब्लम यो रहेको छ। काम बन्ने तर ढिलो बन्ने।
यो कैयौँ समयदेखि झेल्दै आइराखेको कुरा हो। कतिको जीवनमा यस्तो परेको छ, कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दाम्पत्य जीवनमा कतिपय समझदारी हुँदाहुँदै पनि प्रेमै गरेर विवाह गरेको भए पनि, लभ लाइफ सँगै तपाईँको चाहिँ विवाहमा परिणत गरे पनि यहाँनिर विवाहमा तपाईँ या दाम्पत्य जीवनमा अनेकौँ प्रकारका कटु भावनाहरू सिर्जना हुनु, एकअर्का बीचमा शङ्का उपशङ्काहरू पैदा भइदिनु, यस्तो प्रकारको स्थितिहरू शनिको दशा, शनिको प्रभाव सँगसँगै यहाँनिर बन्ने गर्दछ सज्जन। दाम्पत्य जीवनमा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेर थोर असर पारि नै राखेको हुन्छ। सन्तान क्षेत्र अनेकौँ प्रकारका कठिनाई, बाधा व्यवधानका स्थितिहरू बनिराखेका थिए भनेपछि यी दुई ग्रहहरूले हजुरहरूका लागि महत्त्वपूर्ण चाल चल्दैछन् सज्जनबिन। शुभकारक स्थिति रहनेवाला छ। नातिनुहोला, धैर्यता राख्नुहोला, धैर्य भइरहनु, विपत्ति सहनु कस्तै परे तापनि अनेकौँ प्रकारका क्लेश बाधाका स्थितिहरू बनिराखेका थिए। हजुरको जग्गा जमिन, हजुरको पैतृक सम्पत्तिसँग या तपाईँको चाहिँ कुनै बाधा व्यवधान अप्ठ्याराहरू बनिराखेका थिए भनेपछि शुभकारक गति लिनेछ सज्जनबिन। किनकि शनिको कृपा, शनिको आशीर्वाद, देवगुरु बृहस्पतिले भिजनेबल बनाउनेछन् व्यक्तिलाई। एकदमै तपाईँको पर्सनालिटीमा तपाईँको चाहिँ चेन्ज हुने देखिन्छ। शुभकारक स्थिति हजुरको दाम्पत्य जीवनमा आएका तिता पलहरूलाई पनि शुभदायक स्थितिहरू बनाउँदैछन्। यदि असमझदारिताको स्थिति, एकअर्का बीचमा तपाईँको चाहिँ शङ्का उपशङ्का, अनेकौँ प्रकारका कठिनाई व्यवधानहरू झेलिराख्नु भएको थियो भनेपछि अब शुभदायक स्थितिहरू बन्नेछ। एकअर्का बीचमा तपाईँको चाहिँ मनमुटावका स्थितिहरू हटेर जानेछ सज्जनबिन। व्यक्ति व्यक्ति बीचका हुन्, चाहे तपाईँको चाहिँ कुनै हजुरको वर्किङ प्लेसमा अनेकौँ प्रकारका कठिनाइहरू उत्पन्न भइराखेका थिए भनेपछि सहज ढङ्गले साक्षात् शनिदेवको कृपा र देवगुरु बृहस्पति अतिचारी भए सँगसँगै यहाँनिर शुभदायक स्थितिहरू शनिको उल्टो चाल सँगसँगै मिल्नेछ सज्जनबिन। काममा लेटको अवस्था अवश्य पनि रहनेछ, ढिला सुस्ती अवश्य पनि रहनेछ, तर रहँदा रहँदै पनि शनिको रेट्रोग्रेड अवस्थाले चाहिँ फास्ट गरिदिनेछ सज्जनबिन हजुरहरूका लागि। विशेष गरिकन अब शनिको कुरा गरौँ, यहाँनिर तपाईँको चाहिँ आध्यात्मिक झुकाव बढ्ने देखिन्छ शनिको उल्टो चालले सज्जनबिन। यहाँनिर आध्यात्मिक कुराहरूमा तपाईँको चाहिँ पूजापाठ, भगवानप्रतिको आस्थामा दृढ रहने देखाउँछ मीन राशिका जातक जातिकाहरू। ध्यान साधना, मेडिटेसन, ध्यान, योगा हैन, यी कुराहरूमा एकदमै फोकस जान सक्ने सम्भावना अत्यन्त धेरै रहेको छ। शुभदायक हो, शुभ कर्म गर्नुहोस्। यहाँनिर शनिले शुभ कर्मको फल नै शुभ दिने हुन् सज्जनबिन। अशुभ कर्मको फल हामीले कसैलाई हन्ती गर्छौँ या बाधा व्यवधानहरू, अप्ठ्यारा सिचुएसनहरू अरूलाई पुर्याइदिन्छौँ भनेपछि यहाँनिर शनिले हामीलाई पनि अप्ठ्यारो बाधाको स्थितिहरू अवश्य पनि पुर्याउनुहुन्छ। किनकि शनि भनेका कर्मको फलदाता ग्रह रहेका छन् सज्जनबिन, जो ब्रह्माण्डको निकै शक्तिशाली ग्रह पनि रहेका छन् शनि सज्जनबिन। र साथमा वैदेशिक यात्राको सम्भावना पनि अत्यन्त राम्रो देखिएको छ। अघिल्ला पिरियडमा मीन राशिले कैयौँचोटि धोका, आंशिक रूपमा सफलता भएको छ मीन राशिका व्यक्तित्वहरूलाई, तर जति हुनुपर्ने हो त्यो स्थिति छैन, भएको छैन सज्जनबिन। धेरै कम व्यक्तिले सफलता प्राप्ति गरेका छन्, धेरै कम व्यक्तिले सफलता प्राप्ति गरे मेहनत गर्दा गर्दै पनि यहाँनिर त्यो स्थिति रहनेवाला छैन। शनिको रेट्रोग्रेड अवस्थाले हजुरलाई पूर्ण रूपमा फल प्राप्ति गराउनेछ सज्जनबिन। र साथसाथमा आत्मअन्वेषणदेखि लिएर हजुरहरूले आत्मविश्वास, मजबुतता, कन्फिडेन्स पावरमा वृद्धि रहनेछ यस पिरियड, यस समयमा, गोल्डेन समय। साथसाथमा यहाँनिर तपाईँको चाहिँ शनिको प्रभावले हजुरहरूको विशेष गरिकन निद्रामा कमी ल्याइदिन सक्छ, अनेकौँ प्रकारका मेन्टल्ली टर्चरहरू रहन सक्छन् र बाधा व्यवधानहरू रहन सक्छन्। सावधानी चाहिँ रहनुहोला। मानसिक रूपमा, शारीरिक रूपमा मैले भनेको छैन, मानसिक रूपमा केही थकानको महसुस गर्नुपर्ने अवस्था बनाइदिन सक्छ, धेरै मेहनत बनाइदिन सक्छ पहिलेको भन्दा कुनै पनि कर्ममा, किनकि शनिले व्यक्तिलाई तपाउँछ सज्जनबिन। हर क्षण हर पल शुभै बनाउनका लागि यहाँनिर तपाईँको चाहिँ शनिको अनेकौँ प्रकारका यात्राहरू रहने गर्दछन्। र साथसाथमा अनियन्त्रित रूपमा खर्चको स्थितिमा वृद्धि रहन सक्छ, चाहे पारिवारिक मामलामा होस्, चाहे तपाईँको हस्पिटल कुनै हेल्थ इस्युहरू भएर होस्, हेल्थ प्रब्लमहरू तपाईँको या पारिवारिक व्यक्तित्वहरूमा तपाईँको चाहिँ कुनै समस्याहरू भएर होस्, हजुरहरूका लागि केही खर्चका स्थितिहरू बढ्न सक्छन्। र गोप्य शत्रुहरू जो छन्, सामान्य शत्रुहरू, ठुला शत्रुहरू हटेर जानेछन् सज्जनबिन, तर गोप्य शत्रुहरू जो हजुरलाई थाहा छैन, तर ती व्यक्तिहरूले केही न केही असर हजुरहरूको चाहे वर्किङ प्लेसमा होस्, काम गर्ने ठाउँहरूमा, चाहे अन्य क्षेत्रहरूमा होस्, अनेकौँ प्रकारका तपाईँको चाहिँ बाधा व्यवधानहरू खडा गरिदिन सक्छन्। यो नहोस् भन्नका लागि हजुरहरूले शनिदेवको महामन्त्रको जप गर्ने, शनिदेवको महामन्त्रको जप अनिवार्य गर्नुहोला प्रत्येक दिन। ओम प्राम प्रीम प्रम स शनैश्चराय नमः भन्ने महामन्त्रको जप गर्ने, ओम सम शनैश्चराय नमः भन्ने महामन्त्रको जप गर्ने। शनिबारको दिनमा माछा मासु जन्य चिजहरू तामसिक, जसले तपाईँको चाहिँ व्यक्तिलाई एकदमै रिसाहा टाइपको बनाउने गर्दछ सज्जन दिन, तामसिक चिजको भोजन गर्नाले त त्यस्ता प्रकारका चिजहरूबाट जोगिने, आफ्नो रहन सहनमा तपाईँको चाहिँ चेन्जेस ल्याउने कोसिस गर्ने र साथमा आफूले दैनिक गरिने पूजापाठमा एकदमै फोकस गर्ने गर्नुपर्दछ। ध्यान मेडिटेसनमा अत्यन्त शुभकारक हुने गर्दछ। हनुमान चालिसाको पाठ लगातार गर्नुहोस्, यसले हजुरहरूका लागि शुभ रिजल्ट दिन्छ सज्जनले, शुभ परिणाम दिन्छ। पुण्यको फल सदैव शुभदायक हुने गर्दछ। र साथसाथमा यहाँनिर स्वास्थ्यमा तपाईँको चाहिँ खुट्टा सम्बन्धी या तपाईँको चाहिँ खुट्टामा या हड्डी या कुनै तपाईँको चाहिँ मानसिक थकाइ हुन सक्छ यो पिरियडमा भन्छ। शनिको प्रभावले अत्यन्त सावधानी सजगता रहनुहोला सज्जनवृन्द है। र साथमा शनिदेवको लागि पिपलको वृक्षमा शनिबारको दिनमा जल अर्पण गर्न नबिर्सिने, अनिवार्य रूपमा हजुरहरूले गर्नुहोला। यदि जसलाई बेनिफिट शुभदायक स्थिति हजुरको व्यापार व्यवसायदेखि लिएर हर क्षेत्रमा शुभदायक होस् भन्ने चाहनुहुन्छ भने हजुरहरूले पिपलको वृक्षमा जल अर्पण गर्नुहोस्, दीपदान गर्नुहोस् हैन। हजुरसँग हजुरको ढोकामा आएका जो भिक्षा माग्न आएका हुन्छन् ती व्यक्तिहरूलाई रुष्ट नबनाउनुहोस्। चाहे एकै रुपियाँ भए पनि हजुरले आफ्नो गच्छे अनुसारको दिएको खेर जाँदैन सज्जनवृन्द, एकै रुपियाँ भए पनि अलिकति तपाईँको चाहिँ भए पनि केही न केही चिज दिएर पठाउनुहोस् जसलाई है। यसले के गर्दछ? शुभदायक स्थितिहरू निम्त्याउँछ सज्जनवृन्द, शनिको क्रूर दृष्टिबाट हामीलाई बचाउँछ। र साथसाथ तपाईँको चाहिँ यहाँनिर हजुरहरूले असहाय व्यक्तित्वहरू जो हात खुट्टा नभएका व्यक्तित्वहरू, लुला लङ्गडा त्यस्ता व्यक्तित्वहरू जो मन्दिरको बाहिर कुनै मन्दिर दर्शन गर्न जाँदाखेरि जसको हात खुट्टा छैन, जो माग्न बसेका छन् त्यस्ता व्यक्तित्वहरू जो असहाय व्यक्तित्वहरू छन् उनीहरूलाई सहयोग गर्नाले या सहयोगको भावना, परोपकारी भावना राख्नाले या सकारात्मक विचार राख्नाले हजुरहरूका लागि शुभकारक शनि बनिदिन्छन्। शनि मात्र होइन, अन्य ग्रहहरू पनि शुभदायक बनिदिन्छन् सज्जनवृन्द। यहाँनिर भलै कुण्डलीमा तपाईँको चाहिँ अरिष्टकारक स्थितिमा किन नबसुन्, यहाँनिर तपाईँको चाहिँ अनेकौँ रूपमा भए पनि या शुभ ग्रह अशुभ ग्रह पापी ग्रहसँग तपाईँको चाहिँ सन्धि राखेर बसेको भए पनि यहाँनिर तपाईँको चाहिँ शुभकारक स्थितिहरू बनिदिन्छ। किनकि कर्मको फल हो सज्जनवृन्द ग्रहले दिने। नआत्तिकन धैर्यता रहनुहोला, सत्यताको फल सदैव मिठो हुने गर्दछ। र साथसाथमा यहाँनिर विशेष गरिकन हजुरहरूको गृह सुख यहाँनिर तपाईँको चाहिँ देवगुरु बृहस्पतिले पनि दिएका छन्। हजुरको कुनै तपाईँको चाहिँ काम कारोबार या कुनै घर बनाउँदै हुनुहुन्थ्यो या तपाईँको चाहिँ कुनै प्रोजेक्टका लागि अगाडि बढ्नुभएको थियो या मेन्टालिटी तयार गरेर या कुनै फङ्सनका लागि अगाडि बढिराख्नु भएको थियो, अस्थिरता छाइराखेको थियो भनेपछि शुभदायक स्थिति बन्नेछ। हजुर कन्टिन्यू रूपमा कार्यता अगाडि बढ्नेछ भन्छ। कुनै धनको कारणले या भौतिक स्रोत संरचनाको कारणले अनेकौं प्रकारका व्यवधानहरू कठिनाइहरू झेलिराख्नु भएको थियो भनेपछि शुभदायक सुचारू ढङ्गले बन्ने देखिन्छ देवगुरु बृहस्पति शनिको कृपाले सज्जनवृन्द। र साथसाथमा धन व्ययको स्थिति बनिराखेको थियो भनेपछि धन बचतका स्थितिहरू रहनेछन्। यस समय यस पिरियडमा अनियन्त्रित रूपमा हजुरको खर्च गर्ने बानीलाई कन्ट्रोल गर्नुहोला। र तपाईँको चाहिँ वैदेशिक यात्रासँग जोडिएका काम कारोबार अधुरा रहने, बिग्रिने, मिस्टेक हुने, अनेकौं प्रकारका तनाव टेन्सन तपाईँको चाहिँ झेलिराख्नु भएको थियो या तपाईँको चाहिँ मेहनत गरेर पढ्यो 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 अन्तमा तपाईँको चाहिँ फाइनल इक्जाममा तपाईँको चाहिँ बाधा व्यवधानहरू उत्पन्न भइराखेका थिए भनेपछि हजुरको इन्टरभ्यूदेखि लिएर अन्य कुराहरूमा पनि शुभदायक रहनेछ। जो हायर एजुकेसनका लागि विदेशको अप्लाई गर्न चाहनुभएको छ उहाँहरूका लागि पनि शुभदायक सुप्रतिफलको यहाँनिर तपाईँको चाहिँ रिजल्ट यहाँनिर सही र शुभदायक स्थिति हजुरको जीवनमा रहनेवाला छ। सज्जन, कम्युनिकेसन सिस्टममा वृद्धि रहनेवाला छ। देवगुरु बृहस्पतिको प्रभावले हजुरको व्यक्ति व्यक्ति बिचमा या ठुला बडा व्यक्तित्वहरू बिचमा हिमचिमको अवस्था तपाईँको चाहिँ उहाँहरूसँगको संसर्गले अत्यन्त शुभदायक स्थितिहरू सफलताकारक पनि बनाउनेछ। र साथसाथमा शिक्षा ज्ञान विवेकमा तपाईँको चाहिँ भरपुर रूपमा परिवर्तनशील गतिशील अवस्था रहनेछ र वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू सफल बन्नेछन् यस पिरियडमा। र हजुरले विशेष गरिकन यहाँनिर देवगुरु बृहस्पतिको लागि ओम ब्रीम बृहस्पति भन्ने महामन्त्रको जप गर्न नभुल्नुहोला। र साथसाथमा हजुरहरूले 108 बार देवगुरु बृहस्पतिको पाठ गर्न सक्नुहुन्छ। यदि हजुरको घरमा तपाईँको चाहिँ बेसारको बुटा छ या घरमा बेसारको बुटा छ भनेपछि हजुरले बेसारको बुटामा विशेष गरिकन बिहिबार गुरुबारको दिनमा शुद्ध रहेर हजुरहरूले विशेष गरिकन थोरै केसरको एउटा भाँडामा जल बनाएर एउटा अङ्कुरामा जल बनाएर त्यसमा थोरै केसर राखेर हजुरले त्यसको तिलक पनि लगाउन सक्नुहुन्छ। केसर राखेर प्रत्येक दिन कुनै काम कारोबारका लागि अगाडि बढ्दै हुनुहुन्छ है भनेपछि जति पनि मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ केसरको तिलक निधारमा धारण गरेर जानुहोस्, हजुरको शुभदायक प्रतिफल परिणाम त्यहाँनिर हासिल हुनेछ सज्जनवृन्द। हजुरको यदि दाम्पत्य जीवनमा कलेशका स्थितिहरू, बाधाको स्थितिहरू या फाइनेन्सियल क्षेत्रमा अनेकौं बाधा व्यवधान रहन्छ भनेपछि हजुरले आफ्नो इष्टदेवतालाई सम्झेर प्रत्येक दिन बिहानको समयमा हजुरहरूले गायत्री मन्त्रको जप पूजा आराधना गर्न पनि सक्नुहुन्छ। र साथसाथमा सूर्यलाई अर्घ अर्पण गर्ने नित्य केसर राख्नुहोस्, केसरको टीका हजुरले निधारमा लगाउने गर्नुहोला, त्यसले पनि शुभ परिणाम, शुभ प्रतिफल हजुरहरूलाई प्राप्ति हुनेछ। भनेपछि सन्तान क्षेत्रमा शुभदायक स्थितिहरू यहाँनिर विशेष गरिकन रहनेछ। मीन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो साथीभाइ इष्टमित्रहरूमा हाम्रो कार्यक्रम सेयर गर्न नभुल्नुहोला सज्जनबिन। र साथसाथमा मीन राशिका व्यक्तित्वहरू यदि कुण्डलीमा खराब स्थितिमा यिनै ग्रहहरू भएका खण्डमा अनेकौं प्रकारका क्लेश, दुःखदायी स्थितिहरू, काममा बाधा, व्यापार व्यवसाय जहाँ हात हाल्दा पनि शून्यताको अवस्था, जहाँ हात हाल्दा पनि तपाईँको चाहिँ लसको स्थिति, बाधा व्यवधानको स्थिति बनिदिन्छ सज्जनबिन। चाहे रियल इस्टेटका कुराहरू हुन्, चाहे कुनै पनि दाम्पत्य जीवन होस्, चाहे तपाईँको चाहिँ हर क्षेत्रमा तनावपूर्ण स्थिति बनाइदिन्छन् दुई ग्रह यदि तपाईँको चाहिँ अशुभदायक स्थितिमा छन् भनेपछि। मीन राशिका व्यक्तित्वहरू उसो त तपाईँको चाहिँ एकदमै विशेष गरिकन मीन राशिका व्यक्तित्वहरू धेरै नै परोपकारी पनि हुने गर्दछन् विशेष गरिकन है त। र सुन्दर नेत्र, सुन्दर बोली बाणीमा तपाईँको चाहिँ मिठासता मीन राशिका व्यक्तित्वहरूमा सदैव गुन्जायमान हुने गर्दछ। र साथसाथमा यहाँनिर तपाईँको चाहिँ मीन राशिका व्यक्तित्वहरू जो विशेष गरिकन IT सेक्टरमा, मेडिकल सेक्टरमा या तपाईँको चाहिँ औषधि सम्बन्धीको या मेडिसिन सम्बन्धीको कार्य गर्नुहुन्छ, उहाँहरूका लागि जो शिक्षक प्राध्यापक हुनुहुन्छ, जो प्रिन्सिपल हुनुहुन्छ, जो कलेजको स्कुलको हुनुहुन्छ सज्जनबिन प्रिन्सिपल या तपाईँको टिचिङ टिचर हुनुहुन्छ, उहाँहरूका लागि शुभदायक प्रतिफल देवगुरु बृहस्पतिको स्थितिले देखाएको छ। र साथसाथमा हजुरहरू जति पनि मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरूले कुनै पनि साझेदारी कर्म गर्दै हुनुहुन्छ या नयाँ जब जागिरका लागि तपाईँको चाहिँ अगाडि बढ्नुभएको छ भनेपछि शुभदायक स्थितिहरू देखिनेछन् यस पिरियडमा। जुन तपाईँको चाहिँ यो एक वर्षको पिरियड रहेको छ 2082 सालको सज्जनविद हजुरहरूका लागि शुभ प्रतिफल पनि लिएर आएको छ। ढिला सुस्ती भए पनि अन्ततः सफलता प्राप्ति हुने देखिन्छ। र साथसाथमा हजुरहरूले तुला र सिंह राशिका व्यक्तित्वहरूसँग कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भनेपछि अत्यन्त सजग सावधान रहनुहोला। जति पनि मीन राशिका जातक जातिकाहरू हुनुहुन्छ हजुरहरूका लागि कर्कट राशिका व्यक्तित्वहरूसँगको सम्बन्ध होस्, चाहे तपाईँको प्रेम लाइफ होस् या कुनै पनि कुराहरूमा शुभदायक स्थिति रहने हुँदछ विशेष गरिकन मीन राशि हुने जातक जातिकाका लागि। र साथमा हजुरहरूका लागि हल्का पहेँलो रङ, हजुरले सदैव हल्का पहेँलो रङको कुनै रुमाल, कुनै वस्त्र या तपाईँको चाहिँ केसरको टीका हजुरले सदैव लगाउनुहोला। र साथमा पहेँलो वस्त्रको रुमाल आफ्नो साथमा सदैव राख्नु, कालो रङ सकभर कम प्रयोग गर्नु हजुरहरूका लागि शुभदायक रहनेछ सज्जनबिन, लाभकारक रहनेछ। कुनै पनि शुभ कार्यका लागि पनि वर्जित मानिन्छ कालो कपडा, हजुरहरूले सावधान रहनुहोला यी कुराहरूमा। र साथमा यहाँनिर बिहिबार, आइतबार, सोमबार, मङ्गलबारको दिन हजुरहरूका लागि एकदमै राम्रो शुभबार रहेको छ। यी दिनहरूमा कुनै पनि नयाँ सुरुवात गर्दै हुनुहुन्छ, नयाँ काम कारोबारका लागि थालनीका लागि अगाडि बढ्नुभएको छ या व्यापार व्यवसाय स्टार्टका लागि अगाडि बढ्नुभएको छ, स्टार्टिङ पोइन्ट छ भनेपछि हजुरहरूका लागि भने यी दिनहरूमा हजुरले अगाडि बढ्न सक्नुहुन्छ है त। शुभ समय, अमृत बेला, लाभ बेला पारेर अगाडि बढ्नुहोला, हजुरहरूका लागि जो फलदायी रहनेछ सज्जनबिन। र साथमा हजुरहरूका लागि विशेष गरिकन भनेको राम्रो अङ्क 3 रहेको छ। अत्यन्त 3 अङ्कसँगको लगावले हजुरको जीवनमा अत्यन्त शुभदायक स्थितिहरू बनाउँदछ। कुनै पनि मोबाइल नम्बर या तपाईँको चाहिँ कुनै पनि लक्की अङ्क चुज गर्नु छ भनेपछि हजुरले 3 अङ्कसँग लगाव राख्नुहोला, हजुरहरूका लागि शुभ कारक रहनेछ। 6 अङ्कसँग त्यति लगाव छैन मीन राशिका जातक जातिकाको लागि, जो हानिकारक पनि बनिदिन सक्छ। र हजुरहरूका लागि विशेष गरी उत्तर दिशा विशेष गरिकन मीन राशिका जातक जातिकाको लागि बेटर रहन्छ भने पश्चिम दिशामा सकभर कुनै पनि काम कारोबारहरू या तपाईँको चाहिँ कुनै इन्भेस्ट जन्य कुराहरू गर्दै हुनुहुन्छ या तपाईँको कुनै सम्बन्धहरूको आगामी अगाडि बढाउँदै हुनुहुन्छ भनेपछि हजुरले सतर्कता सावधानी रहनुहोला सज्जनबिन। यो महत्त्वपूर्ण टिप्स हजुरहरूका लागि किन दिएको हो त भन्दाखेरि धेरै व्यक्तित्वहरूले गुरु मीन राशि हो मेरो, ल बताइदिनुहोस् न, दिशा कुन शुभ होला, अङ्क कुन शुभ होला, लक्की कलर कुन शुभ होला, बार कुन शुभ होला भनेर वाट्सएपमा मेसेज आएको आयो हुनाले मैले हजुरहरूका लागि यसै कार्यक्रममा दिएको है त। र साथसाथमा हजुरहरूले यी कुराहरूको टिपोट गर्न सक्नुहुन्छ विशेष गरिकन। र साथसाथमा मीन राशिका जातक जातिकाका लागि देवगुरु बृहस्पति वक्री अवस्था र साथसाथमा तपाईँको चाहिँ शनिको उल्टो चालले भाग्यमा अत्यन्त सुधार ल्याउनेछ, शुभकारक रहनेछ। जय रहोस्। कहाँदेखि साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। शुभ रहोस्। भगवान राष्ट्रदेव पशुपतिनाथको कृपा, पञ्चमुखी हनुमानजीको कृपा सदैव बनिरहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिनामा बिदा हुन चाहन्छु। ओम।